अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सहभागी कार्यक्रममा गोली चलेको छ। वासिङटनको सबैभन्दा सुरक्षित मानिने वासिङटन हिल्टन होटलमा राष्ट्रपति ट्रम्प सहित उच्च अधिकारीहरू सहभागी भइरहेका बेला क्यालिफोर्नियाका कोल थोमस एलेन नाम गरेका व्यक्ति धेरैवटा हतियारसहित सुरक्षा चेकपोइन्टमा हमला गर्न पुगेका थिए। 50 यार्ड टाढाबाट दौडिँदै आएका ती आक्रमणकारीले होटलको बलरुम बाहिरै गोली चलाउन सुरु गरेपछि कार्यक्रममा सहभागी पत्रकार र पाहुनाहरूबीच भागाभाग मचिएको थियो। घटना लगत्तै सक्रिय भएको सिक्रेट सर्भिसले ट्रम्पलाई हतार हतार सुरक्षित स्थानमा पुर्याएको थियो भने भिडन्तका क्रममा एक सुरक्षाकर्मीलाई गोली लागे पनि बुलेट प्रुफ भेस्टका कारण उनको ज्यान जोगिएको छ। ट्रम्पले आक्रमणकारीलाई धेरै बिरामी मानसिक अवस्थाको व्यक्तिको संज्ञा दिँदै सुरक्षाकर्मीको बहादुरीको प्रशंसा गरेका छन्। विमानस्थल जस्तै कडा सुरक्षा जाँच हुने यस्तो हाई प्रोफाइल कार्यक्रममा बन्दुकधारी यति नजिक पुग्नुले अमेरिकी सुरक्षा व्यवस्थामाथि ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ।